ठ्याक्क 7 बज्यो है, फ्राइडे 23 अप्रिल। सो सबैजनालाई नमस्ते है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइस है त। हाई पर्फर्मेन्स तथा एक्सिलेन्ट ग्राफिकको साथसाथै नेपालको साँगुरो बाटो र जुन नेपालको पहाडी भूभागको लागि हाम्रो यो क्रसफायर SJ 250 को पर्फर्मेन्स कस्तो छ त, त्यो बुझ्नको लागि हामी जाँदैछौँ सिम्बा फल गाइस है। राइड प्लस रिभ्यू है। सिम्बा फल पर्छ मानिखेलमा, यहाँदेखि 60 किलोमिटर जति पर्छ। फुल अफ अफ रोड SJ बाइकको लागि चाहिँ बेस्ट टेस्ट गर्ने ठाउँ है। जान्छु मजाले, 6 बजी जाने भनेको यस्तै भइहाल्यो नि, जहिले यस्तै हुन्छ।
जय शम्भो। पहिला पैसा निकाल्छु यार, पैसा पनि छैन। 1 घन्टा खाइदियो यार गाइज, कमन। बिहानदेखि कम दिमाग खराब भएको, तर अहिले त साउन्ड आयो होला, hope for the best. Chain loose त भएन नि, ठिक छ, यत्तिको लुज त केही हुँदैन, चाहिन्छ डाउटको लागि। फर्स्ट क्लास यस कति 5000 त निकाल्नु होइन, 5000ले त पुग्छ होला नि। सिम्बा फल चाहिँ दुई तिराटो जानु, दुई तिन तिराटो जानु मिल्छ है। यताबाट गए पनि हुन्छ, चौबाटो निक्लेर गए पनि हुन्छ, अनि भैँसीबारीतिरबाट गए पनि हुन्छ, अनि सातो बाटो चापागाउँतिर गए पनि हुन्छ है। हामी चाहिँ नखु भैँसीबारी हुँदै जान्छौँ। पहिलाको भिडियो पनि छ है। अलमोस्ट एकान्त कुना आउनु थालिसक्यो म, यहीँबाट जाँदा पनि हुन्छ। नखु जाने बाटो हो यो, बागडोलभन्दा माथि। यसमा भएको लाइटहरू चाहिँ सबै एलइडी छ है, एलइडी युज गरिएको छ लाइटहरू चाहिँ है। त्यही हो, मिरर दामी छ, स्विच गियर नर्मल अरू बाइकहरूमा जस्तै स्विच गियरहरू छ है। यो स्टार्टर, किल, साइड लाइट होइन, हेडलाइट, त्यही हो। अगाडि चाहिँ डिजिटल स्पिडोमिटर दिएको छ है। साथसाथै ट्याङ्क पनि तपाईँले है अब चोइस अनुसारको राख्न सक्नुहुन्छ। 10 लिटरदेखि 12 लिटरको सम्म अप्सन छ अरे है गाइज। अनि ह्यान्डलिङ पोजिसन र सिटिङ पोजिसन चाहिँ बब्बाल छ कि। लङ टुर जानको लागि पनि तपाईँ मजाले सक्नुहुन्छ, छाती फुल्लाएर होइन, ढाड दुख्ने हात दुख्ने प्रब्लम चाहिँ आउँदै आउँदैन कि तपाईँलाई, त्यो चाहिँ ढुक्कको साथ हो। आज हेरौँ है, त्यही भएर पनि म जाँदैछु, ट्राई गर्दैछु के कस्तो प्रब्लमहरू आउँदो रहेछ लङ टुर लङ अफरोडिङ जाँदाखेरि के कस्तो समस्याहरू दिँदो रहेछ। आज हामीले कम्प्लिटली हेर्छौँ नि त, तपाईँलाई ठिक छ कि छैन, डेली बेसिसको लागि डेली कम्युटको लागि कस्तो छ यो बाइक होइन, कतिको रिलायबल छ, कतिको माइलेज दिन्छ होइन। यो बाटोको लागि बनाएको हो कि यो बाइक त होइन। ओ सही हो यार।
8 बजी हिँडेको थिएँ, 45 मिनटमा यो ठाउँमा आयो। यहाँ त त्यो पाथिभरा माता मन्दिर पनि जाँदो रहेछ। म चाहिँ यताबाट जाने हो, घाम लागिरह, चिया भनेको छु है। चिया त ओइस बवाल मिठो चिया बनाएर लगाइछु। चिया खाँदै है। अब हल्का यसको पावरको कुरा गरौँ। हो मिठो रहेछ। यहाँ सबले चिन्दो रहेछ मलाई, गोर्खा लाइट दाइ होइन। यो साइडतिर चाहिँ लेले पर्छ है, यता साइडतिर टिका भएर पर्छ। त्यही हो, मजाले आयो। 45 मिनटमा यो ठाउँमा आइसक्यो, किनकि अब पावर छ नि त बाइकमा, मजाले आयो। 250 सिसीको इन्जिन हो है। 30.15 बिएचपी पावर प्रड्युस गर्छ यो इन्जिनले एट 9000 आरपिएममा र 22.8 न्युटन मिटर टर्क प्रड्युस गर्छ 7000 आरपिएममा है त यो बाइकले। सो 109 केजीको 30 बिएचपी पावर के चाहियो त होइन। यस गाइस, हिमाल आज यस्तो मजाले खुल्या छ कि है बाबु। यस यार, भर्खर चिया खाँदै बसेको थिएँ ठ्याक्क लेले भन्दा माथि है। अनि हाम्रो फ्यामिलीको मेम्बर पनि, नाम के अरे भाइको?
सुमन तामाङ।
सुमन है, हाम्रो सुमन भाइ भेट भयो, खुसी लाग्यो। यहीँको भाइ रहेछ। यो ठाउँको नाम चाहिँ के नि?
नल्लु ललितपुर।
नल्लु भन्छ हो? ए ओके, नाइस है। यहाँको भाइ भेट्नु भयो, thank you so much. अनि ऊ त्यो दाइले पनि हेर्नु रहेछ कि, ए वानको दाइले गोर्खाली भाइ होइन हुनुहुन्थ्यो, जस खुसी लाग्यो। यहाँ पनि हाम्रो फ्यामिलीको मेम्बर नाइस यार, सुमन भाइ, सुमन भने होइन, ओके। भेट्दै गर हेर्दै गर है यो भ्लग पनि। अब जान्छु गाइस, चिया खाएँ है। अब एकछिन अब यसको बारेमा पनि भन्यो, अहिले लिएर जानु पऱ्यो नि त। मान्छे जान्छु सिम्बा फल। 8 पनि बजिसक्यो। आज यस्तो दिमाग खराब गरे होइन मलाई गोप्रोले झन्न। ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ। अब चिया खाएँ, पैसा सैसा तिर्छु सिम्बा फलतिर है त। बवाल सुमन भाइलाई भेट भएको थियो, बवाल सुमन भाइ।
एसजेसीको सस्पेन्सन है, लङ ट्राभल सस्पेन्सन दिएको छ, बबाल, one of the best suspension है। ग्राउन्ड क्लियरेन्स छ 330 mm है। अनि फ्रन्ट डिस्क ब्रेक चाहिँ 260 mm को छ भने चाहिँ पछाडि पनि डिस्क ब्रेक दिएको छ, वान अफ the बबाल ब्रेकिङ भन्छु, 240 mm को दिएको छ है। अब सिएनसी पार्टहरू पनि तपाईँले अपग्रेड गर्न सकिहाल्नुहुन्छ। अनि फ्रेम एल्युमिनियमको वेट रिड्युस गर्नलाई ठिक छ है। जाउँ अरू कुरा चाहिँ गर्दै गरौँला होइन त। म चाहिँ यता जान्छु। जय शम्भु। बस्यो बबाल हिमाल खुल्ला थियो है। ठिक छ अहिलेसम्म है। अब माइलेज पनि 30 दिन्छ भनेको छ सिटीमा होइन, अनि हाइवेमा 35 दिन्छ भनेको छ, त्योभन्दा के चाहियो है। अनि यसको कार्बोरेटर पनि पुरै रिफाइन भएर आएको छ। हाई पर्फर्मेन्सवाला बाइकहरू चाँडै बिग्रिन्छ, एक्सपेन्सिभ हुन्छ कि, किनकि कन्ट्रोल केयर गर्न सकेन भने त लास्ट बिग्रिन्छ क्या। त्यही हो, 500 किलोमिटर जे जे कम्पनीले भने हुन्छ त्यसरी चलाउनुहोस् र 500 किलोमिटरमा के के प्रब्लम आउँछ त्योहरू भन्ने, अनि 500 किलोमिटरमा चाहिँ आफ्नो बुढीलाई भन्दा धेरै माया गरेर चलाउने क्या, केयर गरेर। अनि then त्यसपछि हो कि बवाल कुदाउने भनेको बाइक। जस क्रसरलाई होइन डाइरेक्ट कम्पिटिसन गर्ने मार्केटमा कोही छैन गाइज है। नेपालको त्यत्तिकै नेपालको नम्बर 1 डट बाइक हुन पाइन्छ। दामी ठाउँमा है गाइज। मणिखेल चाहिँ आइपुगिसक्यो होइन, मणिखेल चाहिँ हामी मणिखेलमै हो। बाटो ठिकै छ, जसमा हल्का भोक लागिरह, अरू त सब ठिक छ। आनन्दले भ्यूको मजा उठाउँदै होइन गाइज, बाइकको मजा उठाउँदै म्युजिकको तालमा सही पाराले आइरहेको छु। अब डर भएको भए क्या मजा आउँथ्यो, तर ठिक छ। मोटा टायर पनि not bad. केटाहरूले अफरोड राइड जानु पऱ्यो, अफरोड राइड जानु पऱ्यो भन्दै थियो। ल त अफरोड राइड ट्राभल होइन, एक्सप्लोर पनि हुने, ललितपुर एक्सप्लोर गर्नु पऱ्यो नि त। लौ अब यहाँनिर पो टेन्सन भयो नि त, यो बाटो त पक्कै होइन, लुकेको गाउँ रे। तर यताबाट छ जस्तो है बाटो, यो बाटो कोही हिँडेको छैन नि, होइन बाटै खोस्टै छ क्या। तर म अस्ति जाने बेला चाहिँ यताबाट गएको। बाइक दामी छ यार, performance well, no heating issue, no vibration, nothing. On road off road दुवैको लागि बवाल छ, ह्यान्डी छ कि बाइक। तर यो गाउँतिर जाउँ न त होइन, गाउँ घुमेर पनि जानुहुन्छ। ठिक छ, गाउँ घुमे जस्तो पनि भयो नि त। मणिखेल गाउँपालिकामा चाहिँ म आइसकेको हुन्छ। हो, यो भ्यू चाहिँ किलर छ कि, मान्छे छैन त। ओ सेरे, ऊ जानुपर्ने त्यो ऊ तल हो, मलाई थाहा। त्यो लुकेको गाउँ गएर हामी चाहिँ लुकेको गाउँलाई एक्सप्लोर गरेर, आमा यहाँबाट त मान्छे छैन त यार, गइदिउँ भालै भएन, हराउनु त हराइँदैन होइन, एक्सप्लोर गर्न आएको त हो नि, भालै परेर घुम्न आएको हो होइन, घुमिदिउँ फेरि फर्क्यौँला।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning.
Last time पनि म यहीँ राखेको थिएँ, अनि बाइक राखेर गएको थिएँ। अहिले चाहिँ तलसम्म जान्छ बाइक, तल भोक लाग्यो हल्का। यहाँ खोला छ, ए खोला, ए अहिले त सुकेछ त खोला त, लौ न अहिले त सुकेछ। ए यो गाउँ मानिखेल गाउँ, तर अहिले त कति चाँडै आएको म त। 10:30मा यहाँ आइपुगेँ, 2.5 घन्टामा। के छ?
ठिक छ। ठिक छ। खै बाई बाई गर।
Bye bye. Nice nice. Guys यार मणिखेलमा आएको, हल्का गर्मी भयो। अस्ति लास्ट टाइम बाइक राखेको ठाउँमै हो, अलि तलसम्म जान्छु बाइक चाहिँ। झर्ना यता माथि हो, 2.5 घन्टामा मुखा हान्ने जस्तो झर्ना। 8 बजी सही पाराले आइयो। हेलमेट र ज्याकेट चाहिँ यहीँ राखेको गाइज है, किनकि गर्मीमा किन बोक्नु भनेर। त्यही भने यहीँनिर तलतिर त हो राख्ने, तल तल। हस् हस्, एउटा अन्डा एउटा चिसो होइन खाएर तलतिर जाँदैछु है त। अहिले हेलमेट लगाएको छैन। ल दाइ हस् त। यहाँ बाइक राखेँ, अब वाकिङ हिँड्ने अब माथि है त। Let's go. 11:14मा ठ्याक्क हिँडेको छु है। अब कति टाइममा पुग्दो रहेछ हेरौँ। अहिले त पुरै दामी बनाएर रहेछ, हेर्नु त, पुरै सिँढी सिँढी बनाएर रहेछ। झर्ना कस्तो रहेछ हेरौँ। वाकिङ हानौँ न आज होइन त। यस्तो मेहनत गरेर झर्नामा आएको, झर्नामा त पानी नै छैन भनेको। हैट, पानी नै छैन यार गाइस। तर बस यहाँ नाला रहेछ, नुहाउँछु। अलिअलि त छ हल्का खोला जस्तो, नुहाउनु पऱ्यो यार, नुहाउँछ नि जाने। मजाले 12:30 जस्तो हुन थाल्यो। नाला थियो होइन, पानी आइरहेको थियो, यत्तिकै छोडिरहेको थियो, यत्तिकै नचाहिने होला। साबुन लिएर आएको थिएँ, नुहाएँ, झर्नै सुकेछ यार, झर्नै छैन मुखमा हान्ने जस्तो, झर्नै छैन। तर मजा आयो चराचुरुङ्गीको आवाज सुनेर नुहाएँ। चराहरू क्या हो है त। जान्छु बाबा, चाउचाउ लिएर चाहिँ खाने मन छैन। ठ्याक्क 2 बज्न 1 मिनट बाँकी छ यार। ड्यु खाएँ गाइज, बाइक पनि धोएँ है, हामी दुईजना मिलेर बाइक धोएँ। ल दाइ, ल हान्नु डङ्ग, ल फेरि भेट्नुपर्छ है दाइ। एकदम दामी दाइ, यहाँ आउनुभयो भने यहीँ राख्नु होला बाइक है, त्यहाँ राखे पनि हुन्छ। हामी फेरि आउँछु दाइ। बस्यो, बाइक पनि टिलिक्क टल्काएँ दाइकोमा, घर आएँ। त्यही हो, बहुत मजा आयो। एक्लै पनि त हिँड्नु पऱ्यो नि त होइन। सही हो, निक्लिँदैछु गाइज। खाना खान चाहिँ पाइएन, दाइले बनाउनु भएन कि। खाना खान पाएको भए चाहिँ बहुत मजा हुन्थ्यो। खाना खान नपाए पनि ठिक छ, म जान्छु। ए यहाँ वर्कसप पनि रहेछ है, म आएकै बाटो जान्छु। यताहरू चाहिँ गोठीखेलबाट जान्छ, म चाहिँ अघि नै आएको बाटो। डर्ट बाइक छ भने चाहिँ काठमाडौँमा मात्र चाहिँ नचलाउनु होला। एकचोटि भ्याली बाहिर चाहिँ निक्लिन हुन विनम्र अनुरोध गर्दछु।
I said you better watch what you're doing, 'cause I ain't gonna stop when I'm moving. I'm headed to the top, I'ma do it.
I'm headed to the top, I'ma prove it. And baby girl, I like what you're doing. Your body's out of sight when you're moving. You look just like my type, so let's do it.
के भयो दाइ? के भयो? हजुर। ए। सानो बच्चालाई हानेछ।
I need to find somebody like me who wants to be something.
भोक लाग्यो, अब खाजा खाने हो। ल।
I would rather die than be someone who's nothing. I'm the type of dude who
chicken soup. Diet खानु पऱ्यो नि त।
डह्रो खाजा खाइयो नि गाइस यार, डह्रै खाइयो डह्रै। भुँडी टुन्न भयो। 5 बजे आइयो, 2 बजे हिँडेको थियो। पेट्रोल सिद्धिन थाल्यो जस्तो लागिरह मेरोमा।
भैँसेपाटीमा आएँ, बर्गर र चिकन सुप डह्रो खाएर सिधै घरमा है। हल्का रुवा लाग्ला जस्तो भएको छ। त्यहाँ यस्तो चिसो पानी थियो, त्यो पाइपमा आएको पानीले। 5:30 भयो, भर्खर घर आएको हो है। बिहान 8 बजी हिँडेर गोप्रोको माइकले लास्ट दुःख दिएको थियो, त्यो कारणले गर्दा 8 बजी हिँडेको थिएँ है। तपाईँहरूले पनि देख्नु भएको, तपाईँलाई पनि थाहा छ नि, सिम्बाफल जाने मान्छेहरूलाई थाहा छ होला। 4-5 घन्टाको बाटो म 2.5 घन्टामा आनन्दले गएँ, खिच्दै खिच्दै, हो कि होइन? 6,45,000 हो यसको प्राइस है। त्यति प्राइसमा यस्तो हाई पर्फर्मेन्सवाला इन्जिन है, भ्यालु फर मनी जस्तै लाग्छ है। अनि अर्को कुरा त्यही हो, पानी थिएन है, सिम्बाफलमा पानी सुकेको थियो, हिउँदमा जानु होला। नत्र मेरो पुरानो भ्लग हेर्नुहोस् है, सिम्बाफल राइडको पुरानो भ्लग हेर्न सक्नुहुन्छ, त्यसमा पानी झर्ना कस्तो छ भनेर ठ्याक्क देख्न सक्नुहुन्छ। बबाल छ यार झर्ना। तर ठिक छ, राइड दामी भयो। अल अबाउट जर्नी के, not destiny भन्छ नि त, होइन? सो बबाल। अनि तपाईँलाई कस्तो लाग्यो है SJ, let me know in the comment section है। अनि एसजेको बारेमा, सिम्बाफलको बारेमा हरेक कुरा, केही कुरा सोध्नु मन छ नि, let me know in the comment section है त। अनि अर्को कुरा, मेरो लाइफ त्यति खासै इन्ट्रेस्टिङ त छैन, त्यही पनि मेरो लाइफको बारेमा जान्नु छ भने चाहिँ इन्स्टाग्राममा मैले उटपट्याङ उटपट्याङ कुराहरू गरिरहेको हुन्छु, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, गोर्खाली राइडरै छ है। सो यति भन्दै यो भिडियो पनि अब यहीँ एन्ड गर्न चाहन्छु है त guys. Thank you so much, यहाँसम्म भिडियो हेरिदिनु भयो है। यहाँसम्म भिडियो हेर्नु भएको छ भने एउटा लाइक गर्नु नबिर्सिनु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब है। अब नेक्स्ट भिडियोमा भेट भइहाल्छ। Till then, love you all. Jay Nepal.